रेणुलाई के भनेर दिने? रेणु
भरतपुरमा विकास गर्नुभएको छ रेणु दाहालले भन्ने छ।
खाल्टा पर्न थालिसक्यो हाइवेमा। लिडरसिप क्वालिटी भए मान्छे चाहिँ होइन रेणु, त्यति त म भन्छु। चुनावमा जिताउनलाई रेणुलाई कुन हदसम्म प्रचण्डजी जानुहुन्छ भन्ने कुरा त हामीले बताउनुपर्छ र यो देशको सम्पूर्ण शक्ति लागेर चाहिँ रेणुलाई जिताएको हो नि। प्रचारबाजी धेरै भएको छ, पैसाको चाहिँ बोराका बोरा बोकेर।
अर्को एउटा निर्वाचन क्षेत्र पनि यति बेला देशभरि चर्चाको केन्द्रमा छ, चितवन क्षेत्र नम्बर 3, जहाँ चाहिँ भरतपुर महानगरपालिकाकी मेयरले राजीनामा दिएर उम्मेदवार बन्दै हुनुहुन्छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री पूर्व सांसद सोभिता गौतम पनि यही क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 3 को विषयलाई कसरी हेर्नु भएको छ तपाईँ?
चितवन क्षेत्र नम्बर 3 मा चाहिँ माओवादीको खास सङ्गठन होइन। तपाईँलाई म यो कुरा बताउँछु। माओवादीका त्यहाँ भोट भनेको 10-12 हजार हुन्। माओवादीको चाहिँ मत 10-12 हजार भन्दा बढी होइन, भन्नुभयो। काङ्ग्रेसका धेरै मतहरू विभाजित भएर काङ्ग्रेस पार्टीभित्र बवाल खडा गरेर काङ्ग्रेस पार्टी अव्यवस्थित भएर काङ्ग्रेसका मान्छेले चाहिँ नि तपाईँको मत हालेर रेणुले चुनाव जित्या हो महानगरपालिकामा, होइन? तपाईँलाई थाहा छ काङ्ग्रेसका मान्छेहरू रेड ह्यान्ड पक्रिएका छन्, पैसाको चाहिँ बोराका बोरा बोकेर, होइन? रातारात चाहिँ तपाईँको काङ्ग्रेसका मान्छेहरूले एक प्रकारले रेणुलाई चुनाव जिताउनका निमित्त आफ्नो व्यक्तित्व राजनीतिलाई दाउमा राखेर काम गरेका पनि हुन्। तर अब अहिले त काङ्ग्रेसको पनि उम्मेदवार अलग हुन्छ, होइन? अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यहाँ छँदैछ। माओवादीको चाहिँ नि माओवादी भन्ने पार्टी नै छैन। पहिलो कुरा त माओवादी भनेर माओवादीका निमित्त जिउ ज्यान दिने मान्छेहरूले रेणुलाई किन भोट दिने? किनभने माओवादी नै छैन अहिले। माओवादीको नाममा जिउ ज्यान दिनेहरूले, रगत पसिना बगाउनेहरूले रेणुलाई के भनेर दिने? खालि चाहिँ नि रेणु
भरतपुरमा विकास गर्नुभएको छ रेणु दाहालले भन्ने छ।
होइन। यस्तो छ, विकास भने के हो भने चितवनले विकास पञ्चायतमा पनि गरेको थियो, चितवनको प्रतिनिधि नहुँदा पनि चितवनले विकास गरेको थियो, बुझ्नु भएन? यहाँको भूगोलले, टोपोग्राफी जसलाई भन्छन्, यहाँको भूगोलले, यहाँको जनसङ्ख्याको प्रकृतिले, यहाँको यो वातावरणले, यो ठाउँले जुन मर्यादा पाएको छ या यो ठाउँको स्तरोन्नति जसरी भएको छ, त्यो एउटा स्वाभाविक गतिमा पनि हुन्थ्यो। अब अलिकति चाहिँ नि नगरपालिकाको मेयर भएर 5 अरब 6 अरब रुपियाँ बजेट हुन्छ। 5 अरब 6 अरब रुपियाँमा चाहिँ 1 अरब रुपियाँको हाराहारीमा वडा वडामा बाँडिन्छ, बाँकी 5 अरब 4 अरब 5 अरब रुपियाँ कहाँ गयो? त्यसको पनि हिसाब किताब होला नि, नम्बर 1। नम्बर 2, सरकारले केन्द्रीय ढुकुटीबाट, होइन, राष्ट्रिय ट्रेजरीबाट, नेसनल ट्रेजरीबाट चाहिँ पैसा लिएर आएको, खास गरेर प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरिको बढी चहल पहल त हो नि यहाँ। प्रचण्डजी प्रधानमन्त्रीबाट हटेपछि के भएको छ? यो हाइवे भन्छन् पूर्व पश्चिम राजमार्गको हामीहरू यो अंश जुन छ त्यो त केन्द्रीय सरकारले, सङ्घीय सरकारले बनाएको हो नि, त्यो त रेणुले बनाएको होइन, होइन? एयरपोर्ट सार्ने भनेको कुरा त थाती जहाँको तहीँ रह्यो, केही गर्न सके होइन। एयरपोर्ट सार्ने कुरा त म नगरपालिकामा हुँदाखेरि गरे हो, मैले प्रस्ताव गरे हो।
तपाईँ उपमेयर हुँदा
मैले प्रस्ताव गरेको एयरपोर्ट सार्नुपर्दछ, भ्यारेक सार्नुपर्दछ, चितवनको सडक विस्तार गर्नुपर्दछ, होइन, बिजुलीको विस्तार गर्नुपर्दछ भन्ने त्यति बेलाकै प्लानिङ हो। 30 वर्षपछि पनि त्यो कार्यान्वयनमा हुन सकेको छैन। अब केही सडक भएका छन्, सडक हुनु विकासको सम्पूर्ण चाहिँ नि विकासको आधार भनेर त्यो भन्न सकिँदैन, किन त्यसमा गुणस्तरको कुरा आउँछ, होइन?
त्यो निर्माण हो, विकास होइन भन्छन्।
होइन, त्यो निर्माण पनि हो। अनि अर्को के छ भने त्यसको गुणस्तरको पनि कुरा आउँछ। अब अहिले खाल्टा पर्न थालिसक्यो हाइवेमा, होइन, बुझ्नु भएन?
हो,
अहिले नै तपाईँको फेरि मर्मत गर्नुपर्ने कतिपय ठाउँमा भएको छ र मर्मत गरिएको छ, गुणस्तरको कुरा छ। त्यसमा लगानी कति भएको थियो त्यसको त भोलि चुनावमा प्रश्न उठ्ला नि। त्यस कारणले तर लिडरसिप क्वालिटी भए मान्छे चाहिँ होइन रेणु, त्यति त म भन्छु। उनी होइन, लिडरसिप क्वालिटी हुनलाई भिजन चाहिन्छ, लिडरसिप हुनलाई आफ्नै भिजन चाहिन्छ, लिडरसिप हुनलाई आफैले केही फन्डामेन्टल निर्णयहरू गर्नुपर्दछ।
किन किन? लिडरसिप नभइकन
लिडरसिप हुनका निमित्त चाहिँ के हुनुपर्छ भने अर्को 10 इयर्समा 20 इयर्समा के गर्ने भन्ने हुनुपर्छ। मैले तपाईँलाई अघि नै भने नि, भरतपुरको व्यवस्थित विकासको पूर्वाधार त हामीले गरे हो त्यति बेला, त्यसलाई कार्यान्वयन गर्ने तहमा उहाँहरू आउनुभएको थियो, बजेट पनि थियो, केन्द्रमा नेता थियो, उनको चाहिँ बुवा हुनुहुन्थ्यो, यहाँ उनी थिइन्। यो त ड्रास्टिक हुनुपर्ने हो नि, होइन? त्यो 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 स्केलमा भएको मलाई लाग्दैन, तर प्रचारबाजी धेरै भएको छ। अब किन अहिले प्रचारबाजी भएको छ भने रेणुलाई चुनावमा जिताउनु छ। चुनावमा जिताउनलाई रेणुलाई कुन हदसम्म प्रचण्डजी जानुहुन्छ भन्ने कुरा त हामीले बताउनुपर्छ र।
अनि
पहिलो निर्वाचनमा के भयो त्यो बताउनु पर्दैन, दोस्रो निर्वाचनमा के भयो, बोरा
फेरि फेरि त्यस तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्छ त्यति बेला, केसम्म भयो दोस्रो निर्वाचनमा?
त्यही भन्दैछु म, होइन?
ल ठ्याक्कै भनिदिनु।
दोस्रो निर्वाचनमा के भयो भने अत्यधिक शक्तिको दुरुपयोग भयो। पहिला त के भयो, काङ्ग्रेसले गएर चाहिँ नि तपाईँको माओवादीसँग चाहिँ घुँडा टेक्यो। मैले त्यति बेलै भनेको तत्कालीन पार्टीको सभापति प्रधानमन्त्री शेरबहादुरजीलाई, तपाईँले रोल्पा रुकुम नबनाउनुहोस् चितवनलाई, दोहोऱ्याएर फेरि रेणुलाई मत काङ्ग्रेसले दिने भनेको चाहिँ काङ्ग्रेसको आत्महत्या हुने हो, त्यो नगर्नुहोस् भन्दा उहाँले मान्नु भएन। उहाँले नमाने हुनाले त्यसको विरोधमा म उत्रिया हो। मैले कुनै इमान बेचेर चाहिँ तलमाथि गरेको होइन। तथापि चुनाव जित्नलाई के के हुनु पर्यो? सरकार लाग्यो, निर्वाचन आयोग लाग्यो, माओवादी लाग्यो, समाजवादी लाग्यो, यो देशको सम्पूर्ण शक्ति लागेर चाहिँ रेणुलाई जिताएको हो नि। रेणुलाई क्लिन चिट दिएको हो नि त्यति बेला आएर। रेणु कति क्लिन छन्, के छ कसो छ भन्ने कुरा रेणुको सत्ता गएपछि अर्को पदाधिकारी जो नगरपालिकामा जाला त्यसले हेर्ला उनको पारदर्शी काम हो कि होइन। अब अहिले भवन 53 करोडमा भवन बन्यो भनेको छ, त्यो एक्चुअल त्यसको चाहिँ लागत कति हो भन्ने कुरा आज उनले भनेर भवन बन्नु मात्रै पर्याप्त छैन, बुझ्नु भएन? भनेपछि खोइ त सिग्नेचर पुलको कुरा, खोइ रिङ रोडको कुरा आइराखेको थियो। रिङ रोड त म त नारायणीको किनारमा त म हेरिरहेको छु, खालीका खाली छ, खासै केही भएको छैन। त्यसो भएको हुनाले मेजर त्यस्तो कुरा केही भएको होइन, स्वाभाविक रूपमा हुनुपर्ने विकासका कामहरू भएका छन्। अब त्यो भएको कुराको जस यहाँको जनतालाई दिने हो, होइन केन्द्रीय सरकारलाई दिने हो, रेणु दाहाललाई दिने हो, या रेणु दाहाललाई बहुमतसहित सहयोग गर्ने काङ्ग्रेस पार्टीलाई दिने हो, त्यो कुरा चाहिँ आम सर्वसाधारणको जिम्मामा लगाउँ। हामीले त्यसको बारेमा धेरै कुरा गर्न किन जरुरी छ र?